नमस्कार, आज हामी अर्थसंसार.कमको अर्थसंसार टकका लागि स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष भरत राणाभाटसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग धितोपत्र कारोबारमा धितोपत्र दलालको भूमिका लगायतका विषयहरूमा हामी कुराकानी गर्नेछौँ। धन्यवाद, यहाँलाई स्वागत छ हाम्रो अर्थसंसार टकमा। अब यो ब्रोकर कम्पनीलाई कार्यक्षेत्र र दायरा विस्तारको अनुमति सरकारसँग मागिरहनु पर्छ यहाँहरूले, त्यो भनेको के हो अलिकति बताइदिनुहोस् न।
हस्, thank you. यस्तो छ, अब अहिले भनेको चाहिँ हामीले सेयर ट्रेड मात्रै, पछिल्लो उसमा चाहिँ एउटा डिबी थपिएको छ। डिबी पनि हामी धेरै ब्रोकरहरू लगभग 30-31 वटा ब्रोकरहरूले त गरेका छौँ होइन। त्यसमा चाहिँ अझ कतिपय ब्रोकरहरूले डिबीको चाहिँ सेवा पनि दिनुभएको छैन भनेको चाहिँ त्यो पनि एउटा चाहिँ हाम्रो कार्यक्षेत्र विस्तारभित्रै पर्यो। अर्को चाहिँ मार्जिन लेन्डिङहरू जुन अहिले हामीले मागिरहेछौँ र 21वटा ब्रोकरले हामीले स्वीकृति पनि ल्याएका छौँ, त्यो पनि हाम्रो कार्यक्षेत्र विस्तारभित्रै पर्छ। र त्योभन्दा अगाडि बढेर तपाईँको चाहिँ जस्तै प्रोपाइटर ट्रेड र अहिले हामीले चाहिँ मागेको भनेको पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चाहिँ हामीले दिन पाउनुपर्छ भनेर मागिरहेछौँ। त्यो चाहिँ वास्तवमा ब्रोकरहरूले गर्ने काम हो। अहिले चाहिँ जुन मर्चेन्ट ब्याङ्करहरूले गरिराख्नु भएको छ त्यो मध्ये धेरै कामहरू चाहिँ वास्तवमा इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने ब्रोकरहरूले गर्ने काम हो। र हामीले पनि तपाईँको पिएमएस चाहिँ जुन क्लाइन्टहरू ब्रोकरकोमा चाहिँ ठोकिनुहुन्छ, जुन क्लाइन्टहरू चाहिँ ब्रोकरहरूलाई चाहिँ ट्रस्ट गरेर एटलिस्ट मेरो चाहिँ पोर्टफोलियो म्यानेज गरिदे भनेर दिनुहुन्छ, त्यो क्लाइन्टहरूको चाहिँ पोर्टफोलियो हामीले चाहिँ म्यानेज गर्दाखेरि चाहिँ अझ बेटर हुनसक्छ। किनभने हामी चाहिँ बिहानबाट बेलुकासम्म यही मार्केटमा चाहिँ बस्ने भएको हिसाबले र धेरै कुराहरू चाहिँ हामी त्यसमा चाहिँ ठोकिने भएको हिसाबले चाहिँ यो पोर्टफोलियो म्यानेजमेन्टको चाहिँ काम चाहिँ ब्रोकरहरूलाई दिनुपर्छ र हामीले चाहिँ गर्न पाउनुपर्छ भनेर मागिरहेछौँ र यो पनि हाम्रो कार्यक्षेत्र विस्तारभित्र पर्छ।
हजुर, जस्तो बैंकका सहायक कम्पनीहरूलाई लाइसेन्स दिने कुरा जुन आइराखेको छ त्यसमा चाहिँ तपाईँहरूले टाङ अडाइरहनु भएको छ भनिन्छ, कुरा के हो?
होइन, यस्तो छ, अब ब्याङ्कका सब्सिडारी कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिने अथवा चाहिँ अरू ब्रोकरहरू थप्ने नथप्ने कुरा यो चाहिँ रेगुलेटरको कुरा हो होइन। अब हाम्रो भनाइ के मात्रै हो भने एटलिस्ट कुनै संस्थाहरू थप्दै गर्दाखेरि चाहिँ भोलि अहिले राष्ट्र ब्याङ्कमा चाहिँ जुन प्रब्लम देखियो, ब्याङ्क फाइनेन्सहरू चाहिँ अन्धाधुन्दा थप्दै गर्दाखेरि पछि गएर चाहिँ मर्ज गर्नुपर्ने अवस्था आयो भने त्यो अवस्था चाहिँ नआओस् र यो कसलाई दिने कसलाई नदिने अथवा चाहिँ थप्ने नथप्ने यो कुराहरू भनेका चाहिँ रेगुलेटरको कुराहरू हुन्। यो हाम्रो कुरा चाहिँ परेन। हाम्रो चाहिँ यति मात्रै हो कि हामी जुन अहिले चाहिँ हामी चलाइरहेछौँ, चलिरहेछौँ, यिनीहरूलाई चाहिँ सस्टेन हुने गरेर चाहिँ अरू जुन अघि हामीले जोड्यौँ पनि कार्यक्षेत्र विस्तारका कुराहरू यतातिर चाहिँ बढी फोकस गरिरहेछौँ र हामीले कसैलाई चाहिँ लाइसेन्स दिने नदिने अथवा चाहिँ दिनुपर्छ दिनु हुँदैन भनेर चाहिँ अब यो हाम्रो चाहिँ कार्यक्षेत्रभित्र चाहिँ परेन।
तपाईँहरू यो आम्दानी नहुने क्षेत्रमा चाहिँ जाँदै नजाने होइन, तपाईँहरूलाई चाहिँ शाखा खोल्नलाई उ गरे अब त्यहाँ चाहिँ धेरै आम्दानी हुँदैन भनेपछि बाहिरतिर अब केहीले त शाखा खोल्नु भएको छ, तपाईँहरूको पनि छ, तर गाउँ गाउँमा चाहिँ अब बैङ्कहरू नै जान्छन् होइन, बैङ्कहरूलाई दिँदा तपाईँहरूलाई चाहिँ केही आपत्ति हुन्छ?
होइन, यस्तो छ, तपाईँको हामीले योभन्दा धेरै पहिला चाहिँ लगभग लगभग ब्रान्चै लिएर जाँदाखेरि पनि 200 250वटा चाहिँ ठाउँमा हामी जान सक्छौँ जहाँ चाहिँ अहिले स्टिल भाइबल देखिन्छ। र त्योभन्दा अगाडि चाहिँ हामी एउटा गाउँपालिकासँग जानको लागि चाहिँ यसको चाहिँ मोडल थोरै चाहिँ फरक टाइपको मोडल चाहिँ जुन चाहिँ हाम्रो यो धितोपत्र ऐनको तपाईँको 64मै चाहिँ 2064मै चाहिँ एउटा चाहिँ व्यवस्था चाहिँ गरेको थियो। त्यो भनेको चाहिँ तपाईँको आधिकारिक प्रतिनिधि अहिले जुन कुराहरू पनि उठिरहेको छ सर्टिफाइड एजेन्ट भनेर, त्यो चाहिँ भयो भने हाम्रो जस्तो ठाउँमा जस्तै तपाईँको चाहिँ हाम्रो त अब गाउँमा एउटा चाहिँ सानो गाउँमा चाहिँ एउटा ब्रान्च लिएर जाने भन्ने कुरा भएन होइन। इभन एउटा गाउँपालिकासम्म जाँदाखेरि पनि एउटा एजेन्ट चाहिँ त्यहाँ चाहिँ पठाउन सकियो भने त्यसले चाहिँ ओभरअल कभरेज गरिहाल्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो रूपमा मागिरहेछौँ। र अहिले पनि हामी 47वटा चाहिँ ब्रान्चहरू लिएर चाहिँ आउट अफ भ्याली चाहिँ पुगि नै सकेका छौँ र त्यसमा 250 अराउन्ड 250 चाहिँ ब्रान्चहरू लिएर जान सकिन्छ भनेर चाहिँ हामी मागि नै रहेछौँ। अब त्यो चाहिँ नदिने अनि त्यसपछि चाहिँ एक्सपान्सनै भएन भनेर चाहिँ हामीलाई दोष लाएर त भएन नि।
हजुर, अलिकति प्रसङ्ग बदलौँ। यो अनलाइन कारोबार भइराखेको छ अहिले, सबैले होइन टिएमएस मार्फत कारोबार गर्छन्, यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, डेफिनेटली तपाईँको चाहिँ अब अहिले भोल्युम वाइज हेर्दाखेरि चाहिँ भोल्युम बढेको छ, त्यो एउटा चाहिँ कारण डेफिनेटली अनलाइन हो। त्यसको बावजुद पनि हामीले जुन चाहिँ अनलाइनको परिकल्पना गरेका थियौँ अथवा चाहिँ इन्भेस्टरहरूले जुन अनलाइनको परिकल्पना गर्नुभएको थियो त्यो लेभलको चाहिँ अनलाइन अझै पनि हामीले चाहिँ पाइसकेको अवस्था छैन। भनेको चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केटमा चल्ने अनलाइन भनेको चाहिँ एकदमै चाहिँ इररलेस चाहिँ अनलाइन हुनुपर्थ्यो, भनेको समस्याहरू एकदमै कम आउनु पर्थ्यो कि आजको दिनसम्म पनि आउँदाखेरि लगभग 2 वर्ष हुन लाग्यो, कार्तिक 20 गतेबाट अब अर्को कार्तिक 20 गते आउन लाग्यो, 2 वर्ष चाहिँ अनलाइन चलेको 2 वर्ष हुन लाग्यो। यो 2 वर्षको चाहिँ अवधिमा धेरै कुराहरू चाहिँ डेफिनेटली चेन्ज भएका छन्। जस्तै अहिले चाहिँ एउटा इन्भेस्टरले घरमा बसेर आफ्नो लागि आफैले चाहिँ बाइसेल गर्न सक्ने अवस्था चाहिँ आएको छ। घरमा बसेर चाहिँ तपाईँको चाहिँ पैसाको चाहिँ पेमेन्ट गर्नेदेखि लिएर घरमा बसेर चाहिँ पैसा रिसिभ गर्नेसम्मको चाहिँ व्यवस्था भइसकेको छ। अब यति मात्रै हो, त्यसलाई चाहिँ एउटा फिनिसिङ हुन बाँकी छ कि तपाईँको चाहिँ अब धेरै कुराहरू चाहिँ भइसके, त्यसमा चाहिँ राम्रोसँग चाहिँ अपरेट गर्नको लागि, राम्रोसँग सञ्चालन हुनको लागि चाहिँ अझै पनि केही चाहिँ सुधार हुन आवश्यक छ। त्यो हामीले अब नेप्सेलाई पनि भनिरहेछौँ होइन। यो बाहिर चाहिँ अब इन्भेस्टरहरूका जुन गुनासाहरू छन्, अब ती गुनासाहरू पनि नेप्सेलाई चाहिँ सम्भवतः थाहा छ। यो हिसाबले चाहिँ अब एउटा लेभलको काम भएको छ। अब यसलाई चाहिँ फिनिसिङ दिएर चाहिँ अलिकति अगाडि बढ्न सकियो भने चाहिँ हामीले सोचेको र तपाईँले जुन सोध्नुभयो तपाईँहरू सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न भनेर, त्यसपछि चाहिँ बल्ल सेटिस्फाई हुन सक्ने अवस्था आउन सक्छ।
हजुर, यो अनलाइन प्रभावकारी नहुनुमा त तपाईँहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ नि, किनभने सबै कुरा नेप्सेले नै गरिदिनु पर्ने, यो सफ्टवेयर हार्डवेयरमा तपाईँहरू खर्चै नगर्ने तर कमिसन मात्रै बटुलिरहने भन्ने आरोप छ नि।
यस्तो छ तपाईँको चाहिँ अब यो अहिले चाहिँ जुन हार्डवेयरको कारणले आइदिएको भएको भए तपाईँले चाहिँ भनेको चाहिँ स्वाभाविक हुन सक्थ्यो, तपाईँले हार्डवेयर बढाउनु भएन, त्यसकारण चाहिँ यो समस्या आयो भनेर होइन। केही समय पहिला चाहिँ नेप्सेले पनि हार्डवेयरका कारणले अथवा ब्रोकरले चाहिँ हार्डवेयर चाहिँ नथपेको कारणले भनेर चाहिँ जुन कुराहरू चाहिँ बाहिर आएका थिए, त्यसपछि हामीले भन्यौँ, हामीले चाहिँ नेप्सेले जुन रिक्वायरमेन्ट दिएको छ त्यो अनुसार चाहिँ हार्डवेयर राखिसकेपछि अनि हार्डवेयरको कारणले कहाँनिर चाहिँ प्रब्लम आयो, तपाईँहरूले चाहिँ ल यहाँनिर चाहिँ प्रब्लम आयो भनेर चाहिँ हामीलाई भन्नुहोस्, त्यसमा हामी सुधार गर्न तयार छौँ भनेर हामीले नेप्सेलाई भनिसकेपछि पछि चाहिँ उहाँले के रियलाइज गर्नुभयो भने वास्तवमै ब्रोकरहरूले चाहिँ जुन डेटा सेन्टर राखेका छन् त्यसको चाहिँ कारणले चाहिँ आएको प्रब्लम होइन र यही सिस्टममा चाहिँ एप्लिकेसनमा चाहिँ केही प्रब्लमहरू छन् र यसलाई चाहिँ सुधार गरेर लैजानुपर्छ भनेर चाहिँ अहिले पछिल्लो चाहिँ तपाईँको 10-15 दिन यता हेर्नुहुन्छ भने त्यति समस्या पनि देखिया छैन। र अर्को कुरा के हो भने टिएमएस त हामी आफै बनाउने भनेर त कम्पनी नै दर्ता गरिसक्यौँ नि। जस्तै योभन्दा पहिला पनि हामीले नेप्सेसँग बारम्बार अब यो नेप्सेसँग गएर चाहिँ गरेका कुराहरू चाहिँ अब बाहिरै आउनुपर्छ भन्ने पनि रहेन। हामीले त नेप्सेलाई चाहिँ डे वानमा पनि भनेका थियौँ, अनलाइन आउँदै गर्दाखेरि पनि ब्रोकरको पार्टमा हामीले गर्नुपर्ने के हो, डेटा सेन्टर राख्नुपर्ने भनेर धेरै पछाडि आयो। टिएमएस त तपाईँको अनलाइन सञ्चालन गरिसकेर लगभग लगभग जब समस्याहरू आउन थाले त्यसपछि बल्ल ब्रोकरहरूले टिएमएस राख्नुपर्छ भन्ने कुरा आए। त्योभन्दा पहिला चाहिँ नेप्सेले चाहिँ तिमीहरूले टिएमएस आफै बनाउनुपर्छ भन्ने कुराहरू गरेको पनि थिएन र हामी त्यही टिएमएस चलाइरहेछौँ। जब चाहिँ तपाईँको नेप्सेले चाहिँ बनाउनुपर्छ भनिसकेपछि अब हामी बनाउनको लागि चाहिँ अगाडि बढिसकेका छौँ, कम्पनी दर्ता भइसकेको छ।
अब यो सबै कारोबार चाहिँ अब अनलाइन हुँदा तपाईँहरूको भूमिका चाहिँ अब खुम्चिँदै गएको छ यो कारोबारमा। अब यो कमिसन घटाउने भनेर धितोपत्र बोर्डले तयारी गर्दा तपाईँहरूले चाहिँ फेरि टाङ अड्याउनु भयो अरे, फेरि धितोपत्र बोर्ड पछाडि हट्यो अरे, अनि काम चाहिँ एकदम कम हुने तर कमिसन चाहिँ त्यही लिइरहनु पर्ने हो र?
होइन, यस्तो छ, अब कमिसनको कुरामा पनि हामी धेरैचोटि भनि नै सकेका छौँ। तपाईँको कमिसन चाहिँ तपाईँको एउटा स्टडी गरौँ होइन, कमिसन बढी भएको कि चाहिँ कम भएको हो र स्टडी गरेर एभरेज रिटर्न्स, किनभने उसले त फिक्स गरिदिएको छ होइन, फिक्स नगरेको भएको भए चाहिँ अब यो कुराहरू नआउन सक्थ्यो। अब फिक्स कमिसन लिने भनिसकेपछि त एभरेजमा कति कमिसन कति चाहिँ कमाइरहेको छ त ब्रोकरहरूले, नम्बर वान। नम्बर टू, काम घटेको होइन, काम बढिरहेछ। तपाईँको अहिले पनि हेर्नुभयो भने के भन्छ यो ब्रोकरहरूमा स्टाफहरू पहिलाको भन्दा बढी स्टाफहरू भइसके, पहिलाको भन्दा चाहिँ बढी चाहिँ पे गरेर चाहिँ राख्नुपर्ने स्टाफहरू भइसके। बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अनलाइनबाट गर्दाखेरि कुनै पनि समस्या हुँदैन भन्ने देखिन्छ, तर त्योभन्दा बढी समस्याहरू छ कि अहिले पनि तपाईँको सेटलमेन्टकै पार्टमा हेर्नुहुन्छ भने अब के भन्छ फन्डहरू चाहिँ तपाईँको अनलाइनबाटै मात्रै लिने भनिसकेपछि टाइममा चाहिँ पैसा आएन भने सेटलमेन्ट ब्रोकरले गरि नै रहेछ नि। आजको दिनसम्म त सेटलमेन्ट गरि नै रहेछौँ नि हामीले त। जुन इन्भेस्टरहरूले ल मेरो खातामा भएको पैसा चाहिँ ट्रेड हुने बित्तिकै चाहिँ ब्रोकरको खातामा जाने र सेल हुने बित्तिकै चाहिँ क्लाइन्टको खातामा जाने अवस्था आयो भने तपाईँले भनेको चाहिँ ठिक हुन सक्ला, ब्रोकरहरूको चाहिँ कामहरू घट्ला, भूमिका घट्ला भनेर अहिलेको अवस्थामा वास्तवमा पहिलाको भन्दा पनि रिस्की जोनमा रहेर चाहिँ हामी काम गरिरहेको छौँ।
भनेको कमिसन अहिलेको अवस्थामा चाहिँ कमिसन घटाउनु हुँदैन भन्ने तपाईँहरूको मान्यता
होइन, कमिसन यो चाहिँ तपाईँले मलाई सोध्नुभन्दा पनि यो क्वेसन तपाईँले रेगुलेटरलाई सोध्नुपर्ने क्वेसन हो, किनभने तपाईँको कमिसन बढाउने घटाउने अथवा चाहिँ कति तोक्ने भनेर चाहिँ तोक्ने काम चाहिँ रेगुलेटरको, बुझ्नु भएन? यो तपाईँले कुनै दिन रेगुलेटरसँग चाहिँ क्वेसन गर्दाखेरि बेटर होला।
होइन? मैले त यो दुई अङ्क अगाडि मैले धितोपत्र बोर्डको अध्यक्षसँग नि कुरा गरेको थिएँ। उहाँले चाहिँ हामी दुईवटा मिटिङ गर्छौँ यो ब्रोकर एसोसिएसनसँग र लगानीकर्ताहरूसँग भन्नुभएको थियो। तर उहाँको अहिले बोली फेरिया छ, त्यो तपाईँहरूसँगको मिटिङ पछाडि हो कि भन्ने आशंका छ, त्यही भएर सोधेको मैले।
होइन, हामीलाई चाहिँ मिटिङमा कल गर्नुभएको छैन। हाम्रो चाहिँ आह्वान चाहिँ रिक्वेस्ट उहाँहरूलाई के हो भने इन्भेस्टरलाई पनि चाहिँ चित्त बुझ्ने गरेर ब्रोकरहरूलाई, किनभने हामी सबै यहाँ चाहिँ जति पनि स्टेक होल्डरहरू छौँ उहाँहरू सबैजना बसेर छलफल गरेर के कति गर्दाखेरि चाहिँ बेटर हुन्छ, सबैजनालाई हुने गरेर गर्दाखेरि चाहिँ भोलि तपाईँको चाहिँ लागू गरिसकेपछि पनि विरोध नहुने भयो होइन। अब यतिकै चाहिँ हचुवाको भरमा चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने, पछि गएर चाहिँ फेरि फिर्ता लिनुपर्ने अवस्था आयो भने त्यो पनि राम्रो भएन। र यसलाई चाहिँ स्टेक होल्डर जति पनि छौँ सबैजनालाई चाहिँ राखेर बसेर छलफल गरेर स्टडी गराउन, बाहिरको के छ प्रावधान, हाम्रो के छ, हाम्रो भोल्युम के छ, हाम्रो अरू चाहिँ अल्टरनेट हामीसँग चाहिँ इन्कम सोर्सहरू के हुन सक्छन् होइन, हामी त्यतातिर जाउँ। हामीले यो भनेका छैनौँ कि हामीलाई चाहिँ तपाईँको चाहिँ इन्कम यो कमिसनबाट मात्रै हुनुपर्छ भनेर भनेकै छैनौँ। योभन्दा चाहिँ अर्को चाहिँ अल्टरनेट वेबाट चाहिँ तपाईँको चाहिँ हुनसक्छ भने त्यो पनि चाहिँ हाम्रो लागि चाहिँ राम्रो हो। आज पनि तपाईँको एउटा कुनै क्यापिटलले चाहिँ तपाईँको चाहिँ के भन्छ डिभिडेन्ड चाहिँ डिक्लेयर गरेको हेर्नुहुन्छ भने 25% चाहिँ डिभिडेन्ड डिक्लेयर गरेको छ। तपाईँको अहिले पनि हामीले सबै चाहिँ रिपोर्टहरू चाहिँ सेवनमा बुझाएका हुन्छौँ, ट्याक्स कार्यालय बुझाएका हुन्छौँ र एभरेजमा कुनै पनि चाहिँ अब कसैको होला त्योभन्दा बढी पनि होला, तर तपाईँको एभरेजमा हाम्रो त्यति रिटर्न छैन कि। त्यही भएर हामीले चाहिँ एउटा यो कमिसनलाई मात्रै होइन अरू कुराहरूबाट चाहिँ हाम्रो आम्दानी गर्ने चाहिँ सोर्सहरू बढ्छ भने हामीलाई त्यतातिर चाहिँ हामीले जुन डिमान्ड गरिरहेछौँ त्योतिर चाहिँ बढी फोकस गरेर कमिसनमा चाहिँ हामी फ्लेक्सिबल हुन सक्छौँ, त्यसमा चाहिँ हामी ओपनली भनि नै रहेछौँ। तर यति मात्रै मेरो चाहिँ रिक्वेस्ट के हो भने कुनै पनि चाहिँ कुराहरूको निर्णय गर्दाखेरि चाहिँ सम्बन्धित पक्षहरूलाई चाहिँ राखेर उहाँहरूका चाहिँ कुराहरू सुनेर अनि निर्णय गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले पनि भनिरहेछौँ। सायद इन्भेस्टरले पनि त्यही भनिराख्नु भएको छ र रेगुलेटरको अहिलेको सोच पनि त्यही हुनसक्छ।
हजुर, यहाँले सेटलमेन्टको कुरा झिकिहाल्नुभयो। यो सेयर किनबेच सकेपछि ब्रोकरलाई सेयर र पैसा चाहिँ तुरुन्तै चाहिन्छ, तर लगानीकर्ताले किनेको सेयर खातामा प्राप्त गर्न र बेचेको पैसा प्राप्त गर्न चाहिँ निकै समय कुर्नुपर्छ नि।
यस्तो छ, अब यसलाई चाहिँ हामीले पहिला चाहिँ पैसा एउटा चाहिँ सेयर होइन, अब जस्तै पैसाको कस्तो हुन्छ भने वास्तवमा जसले सेयर बाई गर्यो उसले चाहिँ पैसा दिएर सेल, जसले चाहिँ सेयर सेल गर्यो उसकोमा चाहिँ त्यो पैसा जाने हो कि।
हजुर,
यो चाहिँ साइकल हेऱ्यो भने के हो भने जस्तै एउटा बायरले चाहिँ कुनै ब्रोकरबाट चाहिँ बाई गर्यो भने उसले पेमेन्ट गरेको पैसा ब्रोकरकोमा आएर ब्रोकरले चाहिँ सिडिएससीको खातामा राखिदिएर सिडिएससीले सेलर ब्रोकरकोमा चाहिँ दिएर त्यहाँबाट चाहिँ पैसा जाने हो। त्यसकारण डेफिनेटली बायरले चाहिँ पैसा पहिला दिनुपर्ने र सेलरले चाहिँ त्यही पैसा पाउने भएको र चाहिँ त्यो रोटेसन चाहिँ तपाईँको हेऱ्यो भने पनि T+3 चाहिँ सेटलमेन्ट हुनुपर्ने, T+3 settlement हुँदाखेरि एटलिस्ट बायरको पैसा T+2 आउनु पर्यो, सेटलमेन्ट भइसकेपछि चाहिँ सेलरले चाहिँ पैसा पाउने हो। र अब योभन्दा पहिला चाहिँ पैसा चाहिँ ढिलो पायो भनेर गुनासाहरू थिएनन्। किन गुनासाहरू थिएनन् भने हामी चाहिँ T+3 चाहिँ पैसा आइसकेपछि 4मा चाहिँ हामी चेक बनाएर आउने मान्छेहरूलाई हामी चेक दिएर पठाउँथ्यौँ, क्लाइन्टहरू अफिसमै आउनुहुन्थ्यो, चेक दिएर पठाउँथ्यौँ। पछि अहिले यो जब हामी अनलाइनबाट ट्रान्सफर गर्ने भन्यौँ त्यसमा चाहिँ कस्तो भइदियो भने दुईवटा तिनवटा कुराहरू, एउटा त यसमा चाहिँ हामी मात्रै चाहिँ सम्बन्धित पक्ष भइएन भनेको चाहिँ जस्तै टिएमएसबाट पैसा चाहिँ ट्रान्सफर गर्दै गर्दाखेरि चाहिँ ब्याङ्क त्यहाँ इन्भल्भ हुन्छ, एनसिएचएफ त्यहाँ इन्भल्भ हुन्छ। अब ब्याङ्कको सिस्टममा प्रब्लम आउँदाखेरि पनि यो ब्रोकरले नै टाइममा पैसा पठाइदिएन भन्ने हाम्रोबाट तपाईँको त अझ कस्तो छ भने अनलाइनबाट त फन्ड ट्रान्सफर गर्दा त तपाईँले मैले यहाँबाट क्लिक गर्ने बित्तिकै पैसा मेरो खाताबाट काटिहाल्छ, तर क्लाइन्टको खातामा चाहिँ जाँदाखेरि एनसिएचएलमा कुनै प्रब्लम आएर चाहिँ पैसा चाहिँ ट्रान्सफर भइदिएन भने पनि क्लाइन्टले पैसा पाएन।
ब्याङ्कबाट चाहिँ ब्याङ्कको सिस्टममा प्रब्लम आइदियो भने पनि पैसा पाएन, टिएमएसमा चाहिँ प्रब्लम आइदियो भने पनि पैसा पाएन। हाम्रो खाताबाट पैसा काटिसकेका हुन्छ तर उता पैसा जाँदैन। त्यो अब अहिले पहिला त विभिन्न कारणहरू थियो, त्यसमा चाहिँ मेन एउटा कारण भनेको चाहिँ यो ब्याङ्क एकाउन्ट नै थियो। अब अहिले आएर चाहिँ धेरै चाहिँ क्लिनअप भइसकेको छ। अब अहिले आएर पछिल्लो उसमा चाहिँ अलिकति कम छ होला त्यो प्रब्लम। अब रह्यो तपाईँको सेयर ट्रान्सफरको। सेयर ट्रान्सफर कस्तो हुन्छ भने एउटा बायरले पैसा चाहिँ सपोज तपाईँको 10 लाखको चाहिँ बाई गर्नुभयो भने 9 लाख पैसा आयो भने पनि त्यो चाहिँ सेयर ट्रान्सफर हुँदैन। किन ट्रान्सफर हुँदैन भने 10 लाखको बाई गर्दै गर्दाखेरि एउटा ब्रोकरले चाहिँ त्यो 10 लाखको चाहिँ बाई गरिदिए बापत लिने भनेको चाहिँ 1000 रुपियाँमा हुन्छ होइन, त्यो 2-4 हजार चाहिँ होला। अब क्लाइन्टले के सोध्यो भने मैले 10 लाखको चाहिँ सेयर ट्रान्सफर बाई गरेर 10 लाख पठाइदिइसकेपछि मेरो सेयर किन नआउने? उहाँले के बुझ्नुहुन्न भने मैले 10 लाख बाई गर्दै गर्दाखेरि ब्रोकरले लिएको कमिसन कति हो त? अब ब्रोकरले त त्यो रिस्क त लिँदैन नि। त्यसकारण तपाईँको त्यसरी चाहिँ पैसा पुरै नआउँदाखेरि ट्रान्सफर नहुने हो, नत्र पैसा आएको केसमा चाहिँ तपाईँको टी प्लस अब कतिपय क्लाइन्टहरूको के छ भने त्यसमा नि अहिले नयाँ क्लाइन्टहरू नयाँ इन्भेस्टर जो थपिनु भएको छ बाई गर्ने बित्तिकै त्यो सिस्टममा चाहिँ आइसक्यो भने चाहिँ सेयर चाहिँ उता खातामा चाहिँ हेर्ने, सेयर चाहिँ आइहाल्नु पर्ने होइन, उहाँले त्यो बुझ्नु पऱ्यो। एटलिस्ट T+3मा सेटलमेन्ट हुन्छ भने चौथो पाँचौँ दिनसम्म सेयर आउँछ र त्यो सेयर आउनको लागि इन्भेस्टरले पैसा पेमेन्ट गर्नुपर्छ।
हजुर, अब जस्तो यो सेयर खरिद गर्दा एनसिएचएलबाट कनेक्ट आइपिएस मार्फत हामीले लगानीकर्ताले तुरुन्तै ब्रोकरको खातामा ट्रान्सफर गर्न सक्छन्। तर ब्रोकरहरूले चाहिँ के गर्ने गरेछ भने होइन, हाम्रो त्यो सेटलमेन्ट ब्याङ्ककोमा खाता भयो भने मात्रै हामी ट्रान्सफर गर्छौँ, नत्र चेकै लिन आउनुहोस् भन्ने कुराउने पनि समस्या देखिएको छ।
होइन नि, यस्तो छ यो पछिल्लोमा अब हामी त लगभग लगभग 100% नै अनलाइनबाट गरौँ भनेको होइन। कतिपय अवस्थामा चाहिँ जब एनसिएचएल अथवा चाहिँ ब्याङ्कहरूमा प्रब्लम आउँछ इन्भेस्टरले त्यो बुझ्दैनन् कि, र उसलाई बुझ्न आवश्यक पनि छैन वास्तवमा, किनभने उसले त बेचेको पैसा पाउनुपर्ने हो होइन।
पैसा चाहियो नि त।
जब चाहिँ त्यहाँ चाहिँ हामीले यहाँबाट फन्ड ट्रान्सफर गरिसक्यो, कुनै प्रब्लमले चाहिँ पैसा गएन, हाम्रो खाताबाट पैसा काटिसक्छ, त्यहाँ चाहिँ गएन भने क्लाइन्टले त पैसा पाउने उसको राइट्स हो। अब यताबाट चाहिँ जाँदाखेरि ढिलो भयो भने बरु कसैलाई हतार छ भने बरु चाहिँ चेकबाट पनि चाहिँ हामी पेमेन्ट गर्छौँ भनेर भने हो। र बिचमा यो बिचमा चाहिँ हामीले कतिपय उसमा चाहिँ चेकबाट पनि गऱ्यौँ, पछिल्लोमा होइन। अब यो गर्दाखेरि चाहिँ वास्तवमा एउटा सिस्टम पनि बस्दैन। र दोस्रो कोभिडको कारणले चाहिँ जुन अब हामीले चाहिँ अहिले डिस्टेन्स मेन्टेन गर्नुपर्छ र हामी चाहिँ वास्तवमा ढोका थुनेरै चाहिँ काम गरिरहेछौँ भने पैसा हामी अनलाइनबाट जसरी हुन्छ हामी अनलाइनबाटै चाहिँ पठाउनुपर्छ भनेर हामी लगाइरहेछौँ। र अहिले चाहिँ हामीले जुन टिएमएसमा चाहिँ टिएमएस थ्रु चाहिँ पठाउँदाखेरि प्रब्लम आएको भएर हाम्रो ब्याकअपै सिस्टममा नै जुन हामीले चाहिँ तपाईँको वर्षौँदेखि चाहिँ चलाइआएको चाहिँ अकाउन्टिङ सिस्टम छ, त्यहीबाट चाहिँ हामीले फन्ड ट्रान्सफर गर्नको लागि त्यो सिस्टम लगभग लगभग हाम्रो चाहिँ अन्तिम चरणमा हामी आफै पनि बनाइरहेका छौँ, त्यो अन्तिम चरणमा पुगेको छ। त्यो भइदियो भने चाहिँ अहिले आएको चाहिँ समस्याहरू चाहिँ कम होला।
अब अर्को प्रसङ्ग, यो ब्रोकरहरू आफै यो सेयर कारोबारी छन् होइन, अनि उनीहरू चाहिँ नै सेयर कर्नरिङमा समस्या छन्, के अरे संलग्न छन् र उनीहरूले चाहिँ सेयर बजारलाई तलमाथि गराउन भूमिका खेल्छन् भन्ने आरोप छ नि।
यस्तो छ तपाईँको अब दिनमै हेऱ्यो भने 1.5-2 अरबको चाहिँ कारोबार गर्दाखेरि ब्रोकरको भूमिका कति होला, नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ ब्रोकरहरूले कारोबार गर्नै नपाउने भन्ने होइन, आफ्नोबाट गर्न नपाउने। हामी त अझ के भनिरहेको छौँ, आफ्नैबाट गर्न पाउनुपर्छ, किनभने त्यो भयो भने सर्भिलेन्स गर्नलाई पनि सजिलो हुन्छ। जस्तै मैले मेरो नामबाट मेरो ब्रोकर अफिसबाट चाहिँ काम गर्न पाएँ भने त एज अ रेगुलेटर तपाईँको सेबोनलाई अथवा नेप्सेलाई पनि त तपाईँको रेगुलेसन गर्नलाई सजिलो हुन्छ। र अहिले पहिला पहिला जस्तो तपाईँको चाहिँ यहाँ आएको सेयर चाहिँ यहीँ म्याचिङ गर्ने त्यस्तो अवस्था छैन, जम्मै जम्मै हातमा चाहिँ अनलाइन पुगिसक्यो होइन। एउटा इन्भेस्टरले जसरी चाहिँ यो सिस्टम युज गरेर ट्रेड गर्ने हो, ब्रोकरले पनि त्यही सिस्टममा चाहिँ ट्रेड गर्ने हो। भनिसकेपछि तपाईँको चाहिँ ब्रोकरलाई चाहिँ छुट्टै चाहिँ अप्सन र इन्भेस्टरलाई छुट्टै भइदिएको भए तपाईँले चाहिँ जुन ब्लेम लाउनु भयो त्यो स्वाभाविक हुन सक्थ्यो। अब अहिले तपाईँको चाहिँ एभरेजमै 2 अरबको कारोबार भइराख्ने मार्केटमा चाहिँ ब्रोकरहरूले यसो गर्यो भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यति लाग्दैन। यदि त्यस्तो रहेछ भने त तपाईँको धितोपत्र board, NEPSE as a regulator उहाँले हेर्ने हो होइन, रेगुलेसन गर्ने हो। र हामी त अझै पनि अघि पनि मैले भने हाम्रो आफ्नै अफिसबाट चाहिँ बाहिरतिर त्यस्तो छ तपाईँको चाहिँ एउटा डिक्लेयर गरेर मैले आजको दिनमा के बाई गरेँ अथवा के सेल गरेँ मैले रेगुलेटरलाई जानकारी दिएर अथवा चाहिँ म के गर्दैछु के चाहिँ गर्ने हो त्यो जानकारी दिएर आफ्नै कम्पनीबाट चाहिँ ट्रेड गर्न पाउनुपर्छ। त्यसले गर्दा चाहिँ तपाईँको भोल्युम पनि बढ्छ र समग्रमा चाहिँ तपाईँको चाहिँ मार्केट चाहिँ लिक्विड हुन्छ र त्यो हिसाबले चाहिँ यो प्र्याक्टिसमा जानुपर्छ भनेर हामी मागिरहेछौँ। तपाईँको अब इन्भेस्टरलाई चाहिँ जसरी रेगुलेटरले चाहिँ हेरिरहेको हुन्छ त्योभन्दा बढी चाहिँ ब्रोकरलाई हेर्ने हो होइन। त्यो भएर तपाईँले भनेको चाहिँ जस्तो ब्रोकरहरूले नै यो गर्यो त्यो गर्यो भन्ने चाहिँ नहोला।
हजुर, हामी अब करिब करिब अन्त्यमा छौँ। हामीलाई धेरै विदेशमा बस्ने पाठकहरूले चाहिँ के सोध्नुहुन्छ भने यो हामी विदेशमा बसेर अनलाइनबाट सेयर कारोबार कसरी गर्न सक्छौँ भनेर सोध्नुहुन्छ। अब यहाँले क्रमशः स्टेप बाई स्टेप कसरी गर्न सकिन्छ अथवा सकिँदैन त्यो कुरा चाहिँ उहाँहरूले बुझ्ने भाषामा भनिदिनुहोस् न।
होइन, यस्तो छ, डेफिनेटली बाहिर बसेर काम गर्न चाहिँ सकिन्छ र अनलाइनको चाहिँ अब ब्युटी भनेकै त्यही हो। जहाँसुकै तपाईँको चाहिँ मेरो अफिसबाट 100 मिटरको डिस्टेन्समा हुने इन्भेस्टर र मेरो अफिसबाट चाहिँ हजारौँ माइल चाहिँ टाढा हुने इन्भेस्टरले पनि एउटै चाहिँ प्लेटफर्म युज गरेर चाहिँ कारोबार गर्न सक्ने चाहिँ यो सिस्टम हो होइन। र सुरुमा चाहिँ तपाईँको केवाइसी खोलेर अनलाइन ट्रेडको लागि चाहिँ जुन एग्रिमेन्ट हुन्छ त्यो गर्ने बेलासम्मलाई अलिकति अप्ठ्यारो हुनसक्छ, किनभने अब जस्तै इन्भेस्टरहरूले हामीले अनलाइनबाट चाहिँ केवाइसी लिँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले नपुगेको डकुमेन्टहरू पुगेको छैन भन्दै गर्दाखेरि टाइम लागेको हो, त्यो म स्वीकार गर्छु। जस्तै त्यसमा चाहिँ के छ भने उहाँहरूले के बुझिदिनु पर्यो भने हाम्रो हजारौँ क्लाइन्टहरूमा चाहिँ कुन क्लाइन्ट कस्तो छ भनेर हामीले चिन्ने भनेकै केवाइसी हो। र केवाइसी चाहिँ भर्दै गर्दाखेरि एउटा चाहिँ सेभनको चाहिँ रेगुलेटरले चाहिँ सेभनले जुन हामीलाई चाहिँ एउटा फ्रेमवर्क दिएको छ, केवाइसी एटलिस्ट मिनिमम यति चाहिँ केवाइसीमा चाहिँ यति इन्फर्मेसनहरू हुनुपर्छ भनेर त्यो इन्फर्मेसनहरू त्यो केवाइसीमा हुनैपर्छ। जस्तै तपाईँको चाहिँ हामीले आजको दिनसम्म नि नियम हेर्नुहुन्छ भने फिजिकल्ली इन्भेस्टर ब्रोकरकोमा आएर चाहिँ थम गरेर चाहिँ केवाइसी भर्नुपर्छ भन्ने नै छ। हामीले त्यसलाई अलिकति चाहिँ फेसिलिटेट गर्नको लागि चाहिँ त्योभन्दा चाहिँ अब बाहिर भएको मान्छेहरू, टाढा भएको मान्छेहरू कसरी गर्ने त भनेर चाहिँ सजिलो चाहिँ के हुनसक्छ भनेर चाहिँ हामीले आफैले पनि एटलिस्ट उसले ओरिजिनल नागरिकता, एउटा इन्भेस्टरले ओरिजिनल नागरिकता लिएर फोटो खिचेर पठाइदिनु भयो भने चाहिँ यो इन्भेस्टर चाहिँ जेन्युन इन्भेस्टर अथवा रियल इन्भेस्टर हो, उसले चाहिँ आफ्नै केवाइसी भर्न ला हो र यो हामीले भरिदिनुपर्छ भनेर हामीले त्यसरी भरिदिइरहेछौँ होइन। त्यो केवाइसी भर्ने बेलासम्मको लागि हाम्रो चाहिँ अफिसभन्दा बाहिर अथवा टाढा हुनेहरूलाई अलिकति अप्ठ्यारो हुन सक्ला। पछि त तपाईँको फन्ड ट्रान्सफर गर्ने भनेको चाहिँ अहिले नजिक हुने क्लाइन्टहरूले पनि अनलाइनबाटै फन्ड ट्रान्सफर गर्ने हो र हामीले पनि तपाईँको चाहिँ क्लाइन्टले दिएको चाहिँ account number, bank account number चाहिँ के भन्छ अहिले त नमिल्यो भने सिस्टमले पनि लिँदैन, जुन एकाउन्ट नम्बर दिनुहुन्छ त्यही एकाउन्ट नम्बरमा चाहिँ हामीले चाहिँ पैसा ट्रान्सफर गरिदिनु सेयर सेल गरिसकेपछि। र त्यो भएको भएर अहिले त धेरै ब्रोकरहरूको तपाईँको जो वेबसाइटमै कसरी चाहिँ खाता खोल्ने भनेर त्यहाँ पनि इन्फर्मेसन पाउनुहुन्छ र तपाईँको चाहिँ टिएमएसमा गएर पनि इन्फर्मेसन पाउनुहुन्छ। र अहिले हामीले एउटा मात्रै त्योभन्दा थोरै बढी मात्रै गरेको के मात्रै हो भने क्लाइन्ट जेन्युन क्लाइन्ट हो कि होइन, त्यो क्लाइन्ट चाहिँ उसैले आफ्नो क्लाइन्ट चाहिँ केवाइसी खोल्दैछ कि छैन भनेर चाहिँ जान्नको लागि चाहिँ एटलिस्ट आफ्नो नागरिकता, ओरिजिनल नागरिकता इन्भेस्टरले के बुझ्नु पऱ्यो भने यो मेरो अरू कसैले मिसयुज नगरोस् भन्ने हिसाबले उहाँले मागिराख्नु भएको हो भन्ने हिसाबले चाहिँ उहाँले बुझेर ओरिजिनल नागरिकता लिएर फोटो खिचेर पठाएको अवस्थामा हामी केवाइसी खोलिदिन्छौँ। र केवाइसी खोलिसकेपछि तपाईँको जस्तै बाई गर्नको लागि त फन्ड अपलोड गर्न त्यहाँ सिस्टममा छँदैछ, सेल गर्नको लागि त्यो गर्नै परेन, आफ्नो खाता चाहिँ तपाईँको त्यो डिम्याट खाता इन्टिग्रेसन भएको छ भने त्यही खाताबाट चाहिँ सेयर जाने हो, त्यसमा टेन्सनै भएन होइन। अब बाई गरिसकेको चाहिँ तपाईँको पैसा पठाउने भनेको ब्याङ्क अकाउन्ट्सबाट हाम्रो चाहिँ तपाईँको त्यो टिएमएसमै जाँदाखेरि त्यहाँ चाहिँ ब्याङ्क अकाउन्ट्स नम्बर देखिन्छ, त्यहाँबाट पठाउन सकियो। र सेलरले पैसा चाहिँ हामीलाई जुन केवाइसी भर्ने बेला चाहिँ ब्याङ्क अकाउन्ट्स नम्बर दिनुहुन्छ, त्यो ब्याङ्क अकाउन्ट्स नम्बरमा चाहिँ हामी पैसा चाहिँ ट्रान्सफर गरिदिन्छौँ। त्यो भएर सुरुका दिनमा चाहिँ एकाध कार्य काम गर्नको लागि एउटा दुईवटा ट्रेडिङ गरेर हेरिसकेपछि उहाँहरू युज टु हुनुहुन्छ, त्यसपछि प्रब्लम हुँदैन।
त्यसो भएदेखि हामीले केवाइसीको लागि ब्रोकरसँग चाहिँ इमेल मार्फत सम्पर्क गर्नु पर्यो होइन?
हजुर, हो।
अनि त्यस पछाडि हामीले डिम्याट एकाउन्ट पनि अनलाइनबाट खोल्न सक्छौँ।
यस्तो छ, हाम्रो वेबसाइटमा पनि त्यो फर्महरू छ होइन, र अहिले नेप्सेको टिएमएसमा पनि छ। त्यसमा त्योभन्दा चाहिँ एउटा बढी मात्रै हामीले मागेको के हो भने इन्भेस्टरले आफ्नो केवाइसी खोल्दै हुनुहुन्छ कि अर्कोको केवाइसी खोल्दै हुनुहुन्छ, हामी एस्योर हुनको लागि चाहिँ आफ्नो नागरिकता लिएर सेल्फी खिचेर फोटो खिचेर चाहिँ पठाइदिनु भयो भने उहाँकै हो। किनभने मैले मेरो चाहिँ ओरिजिनल नागरिकता अर्कोको ओरिजिनल नागरिकता लिनलाई त मलाई गाह्रो हुन्छ नि, अथवा मेरो फेसै मिल्न पर्ने होला, मेरो एजै मिल्न पर्ने होला। त्यो हिसाबले चाहिँ हामी एस्योर हुनको लागि चाहिँ ओरिजिनल नागरिकता लिएर फोटो खिचेर पठाएको अवस्थामा हाम्रो वेबसाइटमा भएको
नागरिकतासँगै सेल्फी खिच्नु पर्यो, नागरिकतासँगै सेल्फी खिच्नु पर्यो। अनि नागरिकताको फोटो पनि चाहियो।
हजुर हजुर, त्यो चाहिँ वास्तवमा के भने इन्भेस्टरको लागि पनि हो कि, किनभने उहाँको नागरिकता अर्कोले चाहिँ खोलेर चाहिँ खाता खोलेर ट्रेड गरिरहेको छ कि यहाँ त छ नि त। पहिला पहिला तपाईँको चाहिँ हजारौँजना मान्छेको चाहिँ के भन्छ आइपिओ चाहिँ हाल्ने मान्छेहरू त यो बजारमा थियो नि त होइन, उहाँले कहीँ चाहिँ केवाइसी खोलिदिरहेछन् कि, त्यो मिसयुज नहोस् भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ मागेका हो।
लाइन बसेर, हजुर हो।
र चाहिँ एउटा चाहिँ तपाईँको रेगुलेटरको गाइडलाइनभित्र बस्नको लागि केवाइसी भोलि केही पर्दाखेरि चाहिँ ब्रोकरले हेर्ने अथवा रेगुलेटरले ब्रोकरसँग माग्ने अथवा चाहिँ स्टार्टिङ पोइन्ट नै केवाइसी हो। त्यो भएर हामी केवाइसीमा अलिकति टाइटै छौँ, त्यो स्वाभाविकै हो। हेर्नुहोस्, इन्भेस्टरले के बुझिदिनु पर्यो भने मैले मेरो एकाउन्ट्स मैले भन्दा बाहेक अरूले खोल्न सक्दैनन्, मिसयुज हुँदैन, मैले खोलिसकेपछि त्यहाँबाट म मजाले ट्रेड गर्न सक्छु भनेर इन्भेस्टरको लागि पनि हो कि त्यो उहाँले त्यसरी पोजिटिभली बुझिदिनु पर्यो।
अब यो अन्तिम प्रश्न, सर्वसाधारणले यो मार्जिन कारोबार सुविधा चाहिँ कसरी पाइरहेका छन्, त्यसको चाहिँ प्रक्रिया के हो? हामीले पनि यो इन्भेस्टरहरूले धेरै सोधिरहनु भएको छ, त्यो भएर।
यस्तो छ तपाईँको अब मार्जिन लेन्डिङ, अब जुन चाहिँ ब्रोकरबाटै उपलब्ध गराउने मार्जिन लेन्डिङको लागि हामीले अप्लाई गरेको चाहिँ 21जना ब्रोकरहरूले लाइसेन्स लिएको चाहिँ एक वर्ष भइसक्यो। हामी बारम्बार यही कुरा गरिरहेछौँ र रेगुलेटरसँग पनि के हो भने यो मार्जिन लेन्डिङको चाहिँ कन्सेप्ट, मार्जिन लेन्डिङको चाहिँ मेन उद्देश्य भनेकै इन्भेस्टरले सजिलोसँग सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि चाहिँ पैसा चाहिँ पाउन्। जस्तै अहिले ब्याङ्कमा गएर लिगल गरेर त्यो पैसा ल्याइन्जेलसम्म जुन 3-4 दिन चाहिँ टाइम लाग्छ, ब्रोकरमा भयो भने त्यो चाहिँ टाइम पनि नलागोस्, किनभने ब्रोकरले त चिनेको क्लाइन्टहरू हुन्छ, उहाँहरूलाई यता लिगल गर्दै गर्दै यता बाई गर्न सकिन्छ। र तर त्यसमा चाहिँ जुन क्लज छ त्यो क्लजले गर्दाखेरि इन्भेस्टरहरू यो मार्जिन लेन्डिङप्रति आकर्षित हुन सकेनन्। चलाउने ब्रोकरले भयो भने पनि यो लिएर युज गर्ने चाहिँ इन्भेस्टरले हो। यो इन्भेस्टर हेरेर चाहिँ मार्जिन लेन्डिङ ल्याउनु पर्ने थियो। यो इन्भेस्टरलाई कसरी सजिलो हुन्छ, उनीहरूले कसरी चलाउन सक्छन् भनेर उनीहरूलाई हेरेर चाहिँ मार्जिन लेन्डिङ ल्याउनु पर्थ्यो। र यो भइदियो के हो भने नियममा एकदमै टाइट गरेर चाहिँ ल्याइयो, जसले गर्दाखेरि इन्भेस्टरहरू आकर्षित हुनै सकेनन्। किन हुन सकेनन् भने तपाईँको एटलिस्ट ब्याङ्कमा जाँदाखेरि तपाईँलाई मन लागेको कम्पनी चाहिँ किनेर गएर चाहिँ प्लेस गरेर पैसा ल्याउन सक्नुहुन्छ। अब हाम्रोमा भयो भने तपाईँले चाहिँ मिनिमम पनि 10वटा कम्पनी चाहिँ बाई गर्नु पर्यो। तपाईँ 10वटा कम्पनी किन बाई गर्ने? तपाईँलाई दुईवटा कम्पनीमा तपाईँले चाहिँ अपर्च्युनिटी देख्नु भएको छ भने 8वटा कम्पनी किन थप्ने? र हामीले चाहिँ रेगुलेटर यही भनेका छौँ, नेप्सेले सर्ट लिस्टेड गरेका कुनै पनि कम्पनीमा चाहिँ इन्भेस्टरले आफूले चाहिँ चाहेको चाहिँ पैसा लगानी गर्न सकुन्, त्यो भयो भने मार्जिन लेन्डिङ चल्छ। अहिलेको नियमअनुसार मार्जिन लेन्डिङ चल्दैन भनेर हामीले रेगुलेटरलाई भनिरहेछौँ। उहाँहरू अहिले पछिल्लो अवस्थामा उहाँहरू कन्भिन्स हुनुहुन्छ। सम्भवतः अब त्यो एउटा क्लज चाहिँ फुकाइदिनु भयो भने त्यसपछि हामी सजिलोसँग चाहिँ मार्जिन लेन्डिङ दिन सक्छौँ।
भनेको अहिले चाहिँ भइराखेको छैन मार्जिन लेन्डिङबाट कारोबार।
अहिले यस्तो छ, अहिले अब हामीले चाहिँ मार्जिन लेन्डिङ लानुहोस् भन्यो भने पनि इन्भेस्टर लाने अवस्थामा हुनुहुन्न, किनभने तपाईँको चाहिँ अहिले अब मार्केटमा कति बेला कुन कम्पनी अपर्च्युनिटी आउँछ थाहै हुँदैन होइन। अब त्यस्ता कम्पनीहरू किन्न पर्ने ठाउँ नेप्सेले सर्ट लिस्टेड गरेका कम्पनीहरू, त्यसमा पनि एटलिस्ट 10वटा कम्पनी किन्न पर्यो भने त इन्भेस्टर चाहिँ आकर्षित हुने अवस्थै रहेन।
हजुर। र अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई केही भन्न मन लागेको कुराहरू छ?
होइन, डेफिनेटली अब अहिले चाहिँ नयाँ इन्भेस्टरहरू थपिनु भएको छ बजारमा चाहिँ होइन। नयाँ इन्भेस्टरहरूमा के छ भने अब सुरु सुरु छ तपाईँको चाहिँ सुरु सुरुमा चाहिँ अब अप्ठ्याराहरू हुनु चाहिँ स्वाभाविक होला। अब यसलाई चाहिँ एउटा यो हाम्रो चाहिँ अनलाइनमा जाँदै गर्दाको चाहिँ यो इनिसियल टाइम हो र भोलि त तपाईँको चाहिँ यो अनलाइनबाट पेमेन्ट गर्ने, अनलाइनबाट केवाइसी भन्यो भने सुरु सुरुका दिनहरूमा चाहिँ केही अप्ठ्याराहरू हुन सक्लान् होइन। अब त्यो एउटा चाहिँ कुरा एउटा पार्टमा रह्यो। दोस्रो चाहिँ तपाईँको चाहिँ यो कोभिडले अहिले चाहिँ इन्भेस्टरहरूलाई जति असर गरेको छ, अरू सेक्टरमा जति असर गरेको छ, हाम्रो वास्तवमा ब्रोकरहरू अफिसमा पनि त्यो अवस्था छ, त्यो पनि बुझिदिनु पर्यो। किनभने हामी तपाईँको चाहिँ भएका चाहिँ स्टाफहरू, सबै स्टाफहरू चाहिँ अफिसमा आउन सक्ने अवस्था छैन। कसैलाई तपाईँको चाहिँ केही थोरै मात्रै प्रब्लम भयो भने उहाँ स्टाफहरू घर बसेर चाहिँ काम गर्ने अथवा चाहिँ स्टाफहरू छुट्टीमा बस्ने अवस्था छ। त्यो हिसाबले पनि हामीले सोचे जस्तो सेवा चाहिँ दिन नसकेको अवस्था हुनसक्छ। यो सर्टेन टाइमको लागि हो, यो क्रिटिकल टाइममा यो उनीहरूलाई पनि यो चाहिँ वास्तवमै समस्या छ भनेर चाहिँ बुझिदिनु हुन चाहिँ मैले आग्रह गरेँ। र हामी आफै पनि तपाईँको चाहिँ यो क्यापिटल मार्केट चाहिँ एकदमै चाहिँ फाइन क्यापिटल मार्केट हुनुपर्छ, किन्नेले चाहिँ पैसा तुरुन्तै दिनुपर्छ र बेच्नेले तुरुन्तै पैसा पाउनुपर्छ। त्यो एउटा सिस्टम चाहिँ परिकल्पना गरेको सिस्टम चाहिँ लागू हुनुपर्छ भन्ने हिसाबले हामी आफै पनि वरि छौँ। र यसलाई चाहिँ एउटा टाइमले चाहिँ अब यो अवस्थामा ल्याइदियो, अब बिस्तारै यो चाहिँ सुदृढ हुँदैछ र नयाँ साथीहरूले, नयाँ इन्भेस्टर जो हुनुहुन्छ उहाँले पनि त्यही रूपमा चाहिँ बुझिदिनु हुन म आग्रह गरेँ। पुराना इन्भेस्टरहरू जो चाहिँ यो वर्षौँदेखि मार्केटमा हुनुहुन्छ उहाँलाई त त्यसै पनि थाहा छ। अब ब्रोकरहरूले वास्तवमा पैसा नदिनु भन्थ्यो, योभन्दा पहिला पनि पैसा नदिने हुन सक्थ्यो जुन बेला हामी चेक इस्यु गर्थ्यौँ होइन। पैसा चाहिँ बरु लिने चाहिँ टाइममा नहुन सक्छ, दिने ब्रोकरहरूले चाहिँ पैसा दिने चाहिँ टाइममै थियो। अब अहिलेको अवस्थामा चाहिँ एकाध भन्दा पनि तपाईँको अनलाइनको चाहिँ कारणले चाहिँ बिचमा प्रब्लम आएकै हो, त्यसलाई चाहिँ मैले स्वीकार गरेकै छु र तपाईँको चाहिँ त्यसमा हामीले पछिल्लो अवस्थामा चाहिँ अलिकति सुदृढ पनि गरेका छौँ र आउँदा दिनहरूमा चाहिँ सिस्टममा अब हामीले जुन ब्याकअप सिस्टमबाटै फन्ड ट्रान्सफर गर्ने अवस्था आइदियो भने चाहिँ यो अहिलेको चाहिँ समस्या नरहला। त्यो चाहिँ त्यसपछि चाहिँ इन्भेस्टरले खोजेको चाहिँ क्यापिटल मार्केट हुनसक्छ।
यो अर्थसंसार.कमको अर्थसंसार टकमा यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भर्खरै हामीले अर्थसंसार.कमको अर्थसंसार टकका लागि स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष भरत राणाभाटसँग कुराकानी गऱ्यौँ। उहाँले धितोपत्र कारोबारमा धितोपत्र दलालले लिँदै आएको कमिसन समसामयिक नै रहेको दावी गर्नुभयो। यसमा धितोपत्रमा लाग्ने कमिसन घटाउने विषय नियामक निकायको हो। नियामक निकायले जति तोक्छ हामी त्यति लिन तयार छौँ भन्नुभयो। त्यसै गरी धितोपत्र दलालहरूको कारोबारको दायरा विस्तार गर्न नियामक निकायले सघाउनुपर्छ भन्ने उहाँको भनाइ थियो। अर्थसंसार टकमा आजको लागि यति नै। हामी अर्को साता अर्कै व्यक्तित्वसँग कुराकानी गर्न उपस्थित हुनेछौँ। नमस्कार।